दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि दिनभरका प्रमुख खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। विशेष गरी बालेनले झापा 5 को टिकट जनकपुरमा लिएपछि केपी ओलीसँग भिड्ने कन्फर्म भएको छ। यस विषयमा जानकारी गराउनेछौँ। रविले सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जान्छौँ भनेर जनकपुरको विशाल सभामा बोलेका छन्। जनकपुरमा भएको विशाल सभाको विषयमा पनि यहाँहरूको बीचमा जानकारी गराउनेछौँ। कुन उम्मेद्वार कुन ठाउँबाट सिफारिस भए त यस विषयमा पनि जानकारी गराउनेछौँ। अन्तिमसम्म पुरै भिडियो सामग्री हेरी तपाईको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। काठमाडौँ महानगरबाट राजीनामा दिएको भोलिपल्टै बालेनको चुनावी अभियान सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट भावी प्रधानमन्त्रीमा प्रस्तावित उनले हिजो जनकपुर पुगेर पहिलो चुनावी भाषण गरे। शरीरमा मधेसी पहिरन र शिरमा कालो टोपी लगाएर उपस्थित भएका थिए बालेन। उनले 10 मिनट मात्र बोले तर मधेसी रिझाउने भरपूर प्रयास गरे। उनले मैथिली भाषामा भाषण गर्दै जनकपुरवासीलाई भावनात्मक रूपमा जोड्न खोजेका थिए। आफूलाई संघीयताका पक्षमा उभ्याउँदै बालेनले प्रदेशहरूलाई थप बलियो बनाउनु पर्ने तर्क राखे। एउटा प्रशासकीय अधिकृत परिवर्तन गर्न पनि काठमाडौँ धाउनु पर्ने अवस्था अन्त्य गर्नुपर्ने बताए। उनले भने, मधेसबाट काठमाडौँ घुम्न जाने हो, मन्दिर दर्शन गर्न जाने हो, प्रशासकीय अधिकृत यहीँबाट फेरिनुपर्छ। आफूले पहिलो पटक मधेसमा भाषण गरिरहेको भन्दै बालेनले मेयर भएपछि 4 वर्ष भाषण गर्ने फुर्सद पनि नभएको बताए। एउटा मधेसी केटोलाई प्रधानमन्त्री बनाउन होइन, सही मान्छेलाई प्रधानमन्त्री बनाउन र सही पार्टीको सरकार बनाउन घन्टीमा भोट हाल्न उनले आग्रह गरे। बालेनको भाषणमा गजबको क्रेज देखिएको थियो। उनका प्रत्येक लाइनमा ताली र हुटिङ भएको थियो। भाषण सकेपछि राजसभा प्रवक्ता मनिष झाले अब कि वार कि पार बालेन सरकार भन्दै नाराबाजी गर्न लगाएका थिए। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा 5 को प्रतिनिधि सभामा निर्वाचनको उम्मेद्वारको टिकट लिएका छन्। उनले पार्टी सभापति रवि लामिछाने मार्फत जनकपुरमा टिकट लिएका हुन्। लामिछाने र बालेन दुवै पार्टीको सभाका लागि जनकपुर पुगेका थिए। झापाबाट चुनाव लड्नकै लागि बालेनले आइतबार काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिएका थिए। पदबाट राजीनामा दिए लगत्तै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली पुगेका थिए। त्यहाँ उनले वरिष्ठ नेताको पदभार ग्रहण गरे। त्यसपछि उनी जनकपुर गएका थिए। हवाई मार्गबाट जनकपुर पुगेका उनले त्यहाँ आयोजित पार्टीको परिवर्तन उद्घोष सभालाई सम्बोधन गरेका छन्। बालेन झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहित चुनावी प्रतिस्पर्धा गर्दैछन्। बालेन झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धा गर्नेछन्। बालेनलाई राजसभाले प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। त्यस्तै अर्को समाचार, राजसभा सभापति रवि लामिछानेले आफू सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जाने दावी गरेका छन्। सोमबार जनकपुरमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले यसअघि आफू सबैभन्दा धेरै भोट ल्याउने सांसद बनेको र अरू सबैभन्दा धेरै मत ल्याउने अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जाने जिकिर गरे। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिएँ, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछु उनले भने। आफू प्रत्येक दिन मेरो टाउकोमा लागेको मुद्दाका कारण कुनै न कुनै अदालतमा जानु परेको भन्दै गुनासो गरे। प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाहरूका कारण कुनै न कुनै अदालतमा उपस्थित हुनुपर्छ। मलाई परवाह छैन, जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ, लामिछानेले भनेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले आफू भाषणभन्दा काम गर्ने मान्छे भएको बताएका छन्। राजसभाले सोमबार जनकपुर धाममा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै बालेनले भनेका छन्, म काम गर्ने मान्छे हुँ, भाषण होइन, काम गरेको हेर्न चाहनुहुन्छ। उनले आफूलाई काठमाडौँका जनताले काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित गरेपछि काम गरेर देखाएको चर्चा गर्दै उनले भने, काठमाडौँवासीले मेरो काम देखिसकेका छन्, अब यहाँहरू पनि मेरो काम हेर्न चाहनुहुन्छ भन्दै उनले प्रश्न गरेका थिए। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाएको छ। राजसभाले उनलाई काठमाडौँ 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउने भएको हो। पाण्डेले आफू टिकट पाएको र मंगलबार निर्वाचन अधिकृतको कार्यालय पुगेर मनोनयन दर्ता गर्ने जानकारी दिए। आसन्न निर्वाचनमा सहभागी हुन भन्दै उनले केही दिनअघि महानगर प्रहरी प्रमुख पदबाट राजीनामा दिएका थिए। त्यस्तै त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको बताएका छन्। सोमबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध अझै गर्न नसकेको बताए। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उनको दावी रहेको छ। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुने आशंका छ।
नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने उनले बताए। सुरक्षा प्रबन्ध राम्रो हुन अझै सकेको छैन। विभिन्न अपराधका घटनाहरू अझै भइरहेका छन्। निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था भइरहेको छ। यस्तो अवस्था छ। ओलीले भने जस्तोसुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा कुनै समस्या छैन, तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्छ। अझै त्यो स्थिति बनिसकेको छैन। अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको एपिसेन्टर नरहेको बताएका छन्। उनलाई सञ्चारकर्मीले झापा 5 चाहिँ एपिसेन्टर बन्यो नि भन्ने प्रश्न गरेका थिए। जवाफमा ओलीले भनेका छन्, के को एपिसेन्टर हुन्छ, वाहियात कुरा उनले भनेका थिए। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजसभाबाट चुनाव लड्ने गरी मन्त्री खरेल राजीनामा बोकेर प्रधानमन्त्री कार्यालय पुगेका थिए। राजीनामापछि मन्त्रालयमा विशेष पत्रकार सम्मेलन र विदाई कार्यक्रम गरिएको थियो। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सदस्य सभा। त्यस्तै वर्गको समाचार। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ताको म्याद माघ 6 गतेलाई अर्थात् आजलाई तोकेको छ। उम्मेदवारी दर्ताको पूर्व सन्ध्यामा दलहरू टिकट बाँड्न व्यस्त थिए। एमाले र नेकपाले करिब सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्ग्याइसकेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहित अन्य दलहरूले टिकट वितरण पनि अन्तिम चरणमा पुर्याएको जानकारी प्राप्त भएको छ। आन्तरिक द्वन्द्वका कारण दबावमा परेको नेपाली काङ्ग्रेसका लागि भने उम्मेद्वार छनौट यसपटक चुनौतीपूर्ण देखिएको छ। यद्यपि नवनिर्वाचित सभापति गगन कुमार थापाले यही निर्वाचन क्षेत्रमा उम्मेद्वार चयन गरिसकेका छन् भने बाँकी क्षेत्रमा क्षमतावान प्रतिनिधिको खोजी जारी रहेको उनी निकट स्रोतको भनाइरहेको छ। हालसम्म सार्वजनिक उम्मेद्वार सूचीले झापा, जुम्ला, चितवन र भक्तपुरका केही निर्वाचन क्षेत्रहरू अत्यन्त प्रतिस्पर्धात्मक बन्ने सङ्केत गरेको छ। झापा 5 भावी प्रधानमन्त्रीको भिडन्त। झापा 5मा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बीच प्रतिस्पर्धा हुने देखिएको छ। यो चुनावी प्रतिस्पर्धा यसपटकको प्रतिनिधि सभा निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण मानिएको छ। यहाँ एकातर्फ दशकौंदेखि राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खेल्दै आएका सुदृढ पार्टी सङ्गठन र अनुभवी नेतृत्व बोकेका ओली छन् भने अर्कोतर्फ काठमाडौँ महानगरपालिकाका सफल पूर्व मेयरको छविसहित वैकल्पिक राजनीतिका प्रतीक बनेका बालेन शाह छन्। यो प्रतिस्पर्धा केवल दुई व्यक्तिको मात्र नभई परम्परागत शक्ति संरचना र नयाँ राजनीतिक चेतना बीचको प्रत्यक्ष टकरावका रूपमा पनि लिइएको छ। बालेनले ओलीसँग प्रतिस्पर्धा गर्न आइतबार मात्रै काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिएका थिए। झापा 2मा पूर्व सभामुख र पूर्व उपसभामुख। झापा 2मा यसपटक प्रतिनिधि सभाका पूर्व सभामुख देवराज घिमिरे र पूर्व उपसभामुख इन्दिरा राणा मगरबीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। नेकपा एमाले घिमिरेलाई उम्मेद्वार बनाएको छ भने रासोपाले राणालाई टिकट दिने भएको छ। यता जुम्लामा विनिता कठायत र ज्ञानेन्द्र साई। जुम्लामा यसपटक विनिता कठायत र ज्ञानेन्द्र साई बीचको चुनावी प्रतिस्पर्धा निकै कसिलो हुने देखिएको छ। एकातर्फ वैकल्पिक राजनीतिलाई प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार कठायतले युवा पुस्ता, सुशासन र परिवर्तनको एजेन्डा बोकेर मैदानमा उत्रिएकी छन्। कठायत 2079को आम निर्वाचनमा खस आर्य समूहबाट समानुपातिक प्रतिनिधिका रूपमा निर्वाचित भएकी थिइन्। संसद प्रवेश गर्नुअघि उनले ग्यालेक्सी 4K टेलिभिजनमा ड्रेस डिजाइनरका रूपमा काम गरेकी थिइन्। अर्कोतर्फ अघिल्लो निर्वाचनमा फराकिलो मतान्तरसहित विजयी भइसकेका साईको स्थानीय पकड बलियो मानिन्छ। त्यस्तै यता चितवन 3मा रेणु दाहाल र सोभिता गौतम। चितवन 3मा नेकपाबाट भरतपुर महानगरपालिकाकी प्रमुख रेणु उम्मेद्वार बन्ने पक्का छ। उम्मेदवारीका लागि उनले मंगलबार पदबाट राजीनामा दिने घोषणा गरिसकेकी छिन्। भरतपुरमा दुई कार्यकाल लोकप्रिय मतसहित निर्वाचित भएकी दाहालको प्रतिस्पर्धामा रासपाबाट सोभिता गौतम उभिने भएकी छिन्। सञ्चारकर्मबाट राजनीतिमा आएकी गौतम उनी 2079को चुनावमा काठमाडौँ 2बाट विजयी भएकी थिइन्। काठमाडौँ 2लाई शाहले विकल्पमा राखेका कारण उनी यसपटक चितवन 3 झर्ने भएकी हुन्। यहाँ दुई चर्चित नेतृबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। यता भक्तपुर 2मा राजीव खत्री र महेश बस्नेत। एमालेका सचिव महेश बस्नेत भक्तपुर 2बाट चुनाव लड्ने भएका छन्। बस्नेत विरुद्ध रासोपाले राजीव खत्रीलाई सोही ठाउँबाट उम्मेदवारी दिएको छ। खत्रीलाई पार्टीले काठमाडौँ 10मा उठाउने तयारी गरेको भए पनि अन्तिममा भक्तपुर 2मा टुङ्गो लागेको हो। त्यस्तै यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो रुकुम पूर्वमा आइपुगेका छन्। उनले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन दर्ता गर्न त्यहाँ पुगेका हुन्। अध्यक्ष दाहालले मंगलबार उम्मेदवारी दर्ता गरेर बुधबार काठमाडौँ फर्कने कार्यक्रम रहेको नेपाली कम्युनिस्ट पार्टी रुकुम पूर्वका जिल्ला इन्चार्ज तेजबहादुर ओलीले जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री यस जिल्लाबाट चुनाव लड्दा यहाँको विकासलाई लिएर रुक्मेली जनताले उत्साहित रुक्मिली जनताहरू उत्साहित रहेको उद्योग वाणिज्य संघ रुकुम पूर्वका अध्यक्ष केवेन्द्र गौतमले बताएका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा सामेल भएका निवर्तमान संघीय सांसद अमरेश कुमार सिंहले मधेसको छोरालाई प्रधानमन्त्रीका रूपमा अघि सार्न प्रमुख दलहरूलाई चुनौती दिएका छन्। जनकपुरमा सोमबार आयोजित उद्घोष सभालाई सम्बोधन गर्दै सिंहले कुनै दलले मधेसका छोरालाई प्रधानमन्त्रीका रूपमा अघि सार्छ भने आफूहरू बालेन शाहलाई फिर्ता गर्ने पनि प्रश्न पारे। उनले बालेन शाह यो देशको महानायक रहेको दावी गर्दै बालेनकै नेतृत्वमा अब मधेसले न्याय पाउने जिकिर गरे। मधेसको छोराछोरीलाई शहीद बनाएर सत्ता स्वार्थ पूर्ति गर्ने खेल बन्द गर्न चाहन्छौँ सिंहले भने। मधेसको छोरालाई प्रधानमन्त्री बनाउन मधेसी जनता सामु भिख माग्दैछु भन्दै उनले मञ्चबाटै झोली समेत फैलाएका थिए। धरतीपुत्र बालेन शाहको अगुवाईमा तमाम बिचौलिया भ्रष्टाचारीलाई कारबाही गरिन्छ उनले भनेका थिए। जनताको रगत पसिनामा होली खेल्नेलाई सावधान भन्न चाहन्छौँ उनले भनेका थिए। यता आशिका तामाङलाई टिकट दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यालयमा लफडा भएको छ। सोमबार रासपाले धादिङ क्षेत्र नम्बर 1 को उम्मेद्वारको रूपमा आशिकालाई अघि बढाउने निर्णय गरेको थियो। उक्त क्षेत्रमा श्रवण त्रिपाठी, रामकुमार ढुङ्गाना, ध्रुव रेग्मी, रामकुमार थपलिया लगायत आकांक्षी थिए। उनीहरूबीच प्रतिस्पर्धा भइरहेको अवस्थामा एक्कासी तामाङलाई टिकट दिने निर्णयसँगै असन्तुष्टि चुलिएको थियो। केही कार्यकर्ताले तामाङलाई नबोक्ने भन्दै ठाडो चुनौती दिँदै संगठनबाट राजीनामा दिने धम्की दिएका थिए। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले हिजोको दिनमा काठमाडौँका मेयर बालेन शाहले एउटा प्रशासकीय अधिकृत माग्दा समेत नपाएको भन्दै सत्ता पल्टाउने चेतावनी दिएका छन्। सोमबार जनकपुर धाममा आयोजना गरेको घोषणा सभामा बोल्दै लामिछानेले सो कुरा बताएका हुन्। जनताको लोकप्रिय व्यक्तिले एउटा प्रशासकीय अधिकृत माग्दा दिएनन्, लामिछानेले भने। अब प्रशासकीय अधिकृत होइन, सत्ता फेर्ने हो। उनले गत निर्वाचनमा चितवनबाट अत्याधिक मतसहित निर्वाचित भए पनि षड्यन्त्रपूर्वक संसदबाट बाहिरिनु परेको बताए। उनले आसन्न निर्वाचनमा रासपाले सबभन्दा धेरै मत ल्याएर संसदमा प्रवेश गर्ने पनि दावी गरेका थिए। उनले भने, जब चितवनका जनताले मलाई अत्याधिक भोट दिएर मलाई पठाएका थिए, छलछाम गरेर मलाई संसदबाट निकालियो। हिजो सबभन्दा धेरै भोट ल्याउने सांसद भएको थिएँ, अब सबभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछौँ। मेरो टाउकोमा लागेका मुद्दाहरूको कारण प्रत्येक दिन देशको कुनै न कुनै अदालतमा मैले उपस्थित हुनुपर्छ। मलाई परवाह छैन। जनताको मुद्दा बोकेर हिँडेको मान्छे लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ उनले भनेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।